हाट बजार भर्दा होस् या त भारी बोक्दा बोक्दै र बाटोमा यात्रा गर्दा गर्दै किन नहोस्, कुलुङ कुलुङ्नीहरूको हातमा अल्लोको धागोसँगै काँटा र कुरुसले काम थमाइदिइहाल्छ।
यो नाफा छैन, मनको किरा मार्नु बच्चामै तान्ने बानी नानी।
ए, बालखादेखि नै गर्नुभएको?
सेन शिशुवाको कपडा सल बुन्नेले लान्छ।
सल बुन्नेहरूले लान्छ?
हाम्रो चाहिँ तान्ने मात्रै।
कसरी बेच्नु यो धागो चाहिँ अनि?
नानी 4000 धार्नेको आज त 5000 पुग्यो। अब लकिन्दा 1000 रुपियाँ धार्ने। काम गर्दा त हुँदैन है, बाँदर गोठाला नानीको तल छ बस्दा त अलिकति जान्छ। उयसी हाम्रो त कपडा पनि बुन्दैन, उयसी तर कपडा बुन्नेले खानबारे लान्छ।
ए।
गाउँमा पनि बुन्छ। अझ अहिले त कपडा बुन्दा सल परी बुन्छ।
कुलुङको काम्लेटारमा बस्दै आउनुभएकी बुद्धिसरी कुलुङ आफ्नै घरमा अल्लोको कपडा बुनेर मनग्गे आम्दानी त गर्नुभएको छ नै, त्यसबाहेक आफूले जानेको कला र सिपलाई आफू जस्ता थुप्रै दिदीबहिनीहरूलाई सिकाएर स्वरोजगार पनि बनाइसक्नु भएको छ।
यही बुनेरै मैले यसकै काम गर्दा अब खेतीपाती गर्दै नै काम यो कपडा बुनेर एकछिन एकछिन बत्ती भएको बेला राति पनि बुन्छु। यही कपडा बुनेर अब नानीहरू अब हुर्काएको बढाएको पढाएको दुईजना छोराछोरी छन्। बुन्नै पायो भने त एक घन्टामा त 2 मिटर त बुनिन्छ।
एक घन्टामा 2 मिटर?
हजुर। अब यताउता भान्सामा पनि जानुपर्ने, नानीलाई यताउता पनि गर्नुपर्ने। अब लकडाउनको बेला भएर त्यो 3 महिना समय दिनु सकेन, हप्ता दिनमा हप्ता दिन गएर सिकाइदिएँ।
अनि हप्ता दिन सिकेकोहरूले कस्तो राम्रै गर्न सक्छ?
राम्रै सक्यो, राम्रै सक्छ सबै। यस्तो पनि बुन्छौँ, खाल खालको कपडा बुन्छौँ। दिनभरि यता र उता कुदाउँदा त गलिन्छ नि। वर्बीमा भने अब यसरी माथि एकजना साथीले घुमाउँछन्, तल एकजनाले बबिन कहाँ बेर्छन्, कहाँ के हुन्छ भन्ने हेर्नेले एकजनाले हेरिरहन्छ, एकजनाले यसरी दुईवटा हातले यसो धागो पक्रेर अब यसरी गरिरहनु पर्ने, माथि एकजनाले बेरिरहनु पर्ने। मिटरको हेरी हेरी त्यो अल्लोसँगको चाहिँ मिटरको 500ले, अलिक कम अल्लो लगाएकोमा चाहिँ 450, अल्लो मात्रैको त 700।
आधुनिकतासँगै हराउँदै र लोप हुँदै गएको आफ्नो भाषा, संस्कृति र कलालाई जोगाएर राख्ने हिम्मत र इच्छा शक्तिबाट यहाँका कुलुङ समुदाय अझै पनि विचलित भएका छैनन्। नयाँ पुस्ताहरूमा कुलुङ भाषाको मोह बढेसँगै सिंह मालिका आधारभूत विद्यालय काम्लेटारमा कुलुङ भाषाको पठनपाठन समेत सुरु गरिएको छ।
कुलुङ भाषा मिस कुलु नेम मिस हाछामा केही लालाङ्गे एसके अपडे माम क्या है? हाछामा केही लालाङ्गे रेपी टुए।
हाट बजार भर्दा होस् या त भारी बोक्दा बोक्दै र बाटोमा यात्रा गर्दा गर्दै किन नहोस्, कुलुङ कुलुङ्नीहरूको हातमा अल्लोको धागोसँगै काँटा र कुरुसले काम थमाइदिइहाल्छ।
यो नाफा छैन, मनको किरा मार्नु बच्चामै तान्ने बानी नानी।
ए, बालखादेखि नै गर्नुभएको?
सेन शिशुवाको कपडा सल बुन्नेले लान्छ।
सल बुन्नेहरूले लान्छ?
हाम्रो चाहिँ तान्ने मात्रै।
कसरी बेच्नु यो धागो चाहिँ अनि?
नानी 4000 धार्नेको आज त 5000 पुग्यो। अब लकिन्दा 1000 रुपियाँ धार्ने। काम गर्दा त हुँदैन है, बाँदर गोठाला नानीको तल छ बस्दा त अलिकति जान्छ। उयसी हाम्रो त कपडा पनि बुन्दैन, उयसी तर कपडा बुन्नेले खानबारे लान्छ।
ए।
गाउँमा पनि बुन्छ। अझ अहिले त कपडा बुन्दा सल परी बुन्छ।
कुलुङको काम्लेटारमा बस्दै आउनुभएकी बुद्धिसरी कुलुङ आफ्नै घरमा अल्लोको कपडा बुनेर मनग्गे आम्दानी त गर्नुभएको छ नै, त्यसबाहेक आफूले जानेको कला र सिपलाई आफू जस्ता थुप्रै दिदीबहिनीहरूलाई सिकाएर स्वरोजगार पनि बनाइसक्नु भएको छ।
यही बुनेरै मैले यसकै काम गर्दा अब खेतीपाती गर्दै नै काम यो कपडा बुनेर एकछिन एकछिन बत्ती भएको बेला राति पनि बुन्छु। यही कपडा बुनेर अब नानीहरू अब हुर्काएको बढाएको पढाएको दुईजना छोराछोरी छन्। बुन्नै पायो भने त एक घन्टामा त 2 मिटर त बुनिन्छ।
एक घन्टामा 2 मिटर।
हजुर। अब यताउता भान्सामा पनि जानुपर्ने, नानीलाई यताउता पनि गर्नुपर्ने। अब लकडाउनको बेला भएर त्यो 3 महिना समय दिनु सकिनँ, हप्ता दिनमा हप्ता दिन गएर सिकाइदिएँ।
अनि हप्ता दिन सिकेकोहरूले कस्तो राम्रै गर्न सक्छ?
राम्रै सक्यो, राम्रै सक्छ सबै। यस्तो पनि बुन्छौँ, खाल खालको कपडा बुन्छौँ। दिनभरि यता र उता कुदाउँदा त गलिन्छ नि। वर्बीमा हो भने अब यसरी माथि एकजना साथीले घुमाउँछन्, तल एकजनाले बबिन कहाँ बेर्छन्, कहाँ के हुन्छ भन्ने हेर्नेले एकजनाले हेरिरहन्छ, एकजनाले यसरी दुईवटा हातले यसो धागो पक्रेर अब यसरी गरिरहनु पर्ने, माथि एकजनाले बेरिरहनु पर्ने। मिटरको हेरी हेरी त्यो अल्लोसँगको चाहिँ मिटरको 500ले, अलिक कम अल्लो लगाएकोमा चाहिँ 450, अल्लो मात्रैको त 700।
आधुनिकतासँगै हराउँदै र लोप हुँदै गएको आफ्नो भाषा, संस्कृति र कलालाई जोगाएर राख्ने हिम्मत र इच्छा शक्तिबाट यहाँका कुलुङ समुदाय अझै पनि विचलित भएका छैनन्। नयाँ पुस्ताहरूमा कुलुङ भाषाको मोह बढेसँगै सिंह मालिका आधारभूत विद्यालय काम्लेटारमा कुलुङ भाषाको पठनपाठन समेत सुरु गरिएको छ।